नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नागरिकलाई कोरोना खोपको व्यवस्था गर्ने आफ्नो प्राथमिकता पूरा गरी छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभामा दलका नेताबाट बधाई तथा शुभकामना दिने क्रममा उठाइएका जिज्ञासाका जवाफ दिँदै प्रधानमन्त्री देउवाले ऋण लिएर भए पनि जतिसुकै महँगो परे पनि कोरोना खोप सबै नागरिकलाई पुर्याउने प्रतिबद्धता जनाउनु भएको हो। कोरोना खोप सरकारको प्राथमिकता हो। मैले सबै नागरिकलाई कोरोना खोप पुर्याउन गरेको वाचा पूरा गरी छाड्नेछु। मेरो नेतृत्वको सरकारले अवश्य पनि त्यो वाचा पूरा गर्ने विश्वास दिलाउन चाहन्छु। नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले आफ्नो कार्यकाल छोटो रहेको उल्लेख गर्दै त्यसबीचमा सत्ता साझेदार दलहरूसँग मिलेर नागरिकले अनुभूति गर्ने खालका केही काम गरेर देखाउने योजना पनि अघि सार्नुभयो। पुष्पकमल दाहाल, उपेन्द्र यादव जस्ता अनुभवी नेतासँग छलफल गरेर नागरिकले अनुभूति गर्ने खालका काम गरेर देखाउने उहाँको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणले संसद र सरकारमा रहेका कम्युनिस्टहरूलाई मिलेर जान आग्रह गर्नुभएको छ। 43औं पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो विषयको प्रवचन कार्यक्रममा अध्यक्ष वैद्यले यस्तो बताउनु भएको हो। अध्यक्ष वैद्यले नेपालमा क्रान्तिकारी धारका पार्टीहरू एक हुनुपर्ने बेला आएको बताउँदै नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लोभ त्यागेर नागरिकको सेवामा लाग्न पनि सुझाव दिनुभयो। सरकारले मध्यम तथा लामो दूरीका सार्वजनिक गाडी चलाउन दिने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार सूचना निकालेर विभिन्न परीक्षालाई ध्यानमा राखेर यसअघि तोकेका स्वास्थ्य मापदण्डको पालना गरी सार्वजनिक गाडी चलाउन दिने निर्णय भएको जनाएको छ। मन्त्री परिषदको साउन 4 गतेको निर्णय अनुसार त्रिभुवन विश्वविद्यालय कक्षा 12 तथा लोकसेवा आयोग लगायतका परीक्षा कार्यक्रम सार्वजनिक भएकाले देशका विभिन्न भागबाट हुने परीक्षा तथा सर्वसाधारणको आवतजावतलाई सहज बनाउन काठमाडौँ उपत्यकाका सम्पूर्ण यातायात व्यवसायीले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी मध्यम तथा लामो दूरीका सार्वजनिक गाडी सञ्चालनको व्यवस्था मिलाउन सूचनामा भनिएको छ। यसअघि गृह मन्त्रालयले सार्वजनिक गाडी चलाउन र मापदण्ड पालना गराउन प्रहरी प्रधान कार्यालय र सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको थियो। सुजिता भण्डारी मृत्यु प्रकरणमा चितवन प्रहरीले उनका नाताभित्र पर्ने सुखदेव भण्डारीलाई आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ गरेको छ। गएको असार 6 गते सुजिताकी आमा अम्बिका भण्डारीले सुखदेव विरुद्ध चितवन प्रहरीमा उजुरी दिनुभएको थियो। पीडित पक्षको जाहेरीपछि प्रहरीले सुखदेवलाई काठमाडौँबाट पक्राउ गरेको हो। पक्राउ परेका सुखदेवमाथि जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख ओमप्रसाद अधिकारीले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। सुजिता र सुखदेव नाताले दाजु बहिनी पर्ने भए पनि लामो समयदेखि प्रेम सम्बन्धमा रहेको अनुसन्धानका क्रममा देखिएको प्रहरीले बताएको छ। चितवनको राप्ती नगरपालिका 3 की सुजिता भण्डारी गएको असार 11 गते बिहान 6 बजे साथीको घरमा तरकारी लिन भनी घरबाट निस्किएपछि बेपत्ता भएकी थिइन्। हराएकी सुजिताको शव असार 20 गते घर नजिकै रहेको ब्रह्मस्थानी सामुदायिक वनमा भेटिएको थियो। बागमती प्रदेशमा सवारी साधनको ब्लू बुक नवीकरण अनलाइनबाटै गर्न सकिने भएको छ। सरकारले शुक्रबार बागमती प्रदेशबाट सवारी कर, जरिवाना लगायतका राजस्व भुक्तानीसँगै नवीकरण अनलाइनबाटै गर्न सकिने गरी यातायात व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा ल्याएको हो। अब बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका यातायात व्यवस्था कार्यालय तथा सेवा कार्यालय मार्फत प्रवाह हुने सेवा यही प्रणाली मार्फत अनलाइनमा उपलब्ध भएको छ। प्रदेश राजधानी हेटौडामा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री डोरमणि पौडेलले यो अनलाइन प्रणालीको उद्घाटन गर्नुभएको हो। मन्त्रालयको वेबसाइट र नागरिक एपबाट यो सेवा लिन सकिन्छ। यसका लागि प्रदेश सरकारले छुट्टै यातायात व्यवस्थापन सूचना प्रणाली TMIS तयार पारेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई महाराज धीराजको संज्ञा दिनुभएको छ। 43औं पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो विषयको प्रवचन कार्यक्रममा वरिष्ठ नेता नेपालले आम माफी दिने ओलीको घोषणालाई श्री 5को संज्ञा दिनुभएको हो। नेता नेपालले ओली अझै परिवर्तन नभएको बताउँदै गएको वर्षदेखि पार्टीको विधि र पद्धतिलाई नमानिरहेको बताउनुभयो। नेता नेपालले आफ्नो निवास अघि राति मोटरसाइकलमा आएका 15-20 जनाले तर्साउन खोजेको समेत बताउनुभयो। क्रान्तिकारी भाषणले मात्रै नागरिकको मन नजितिने बताउँदै उहाँले क्रान्तिकारी कामले नागरिकको मन जितिने बताउनुभयो। असार शुक्ल पूर्णिमाको दिन आज गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्र शास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। मातापिता जस्तै गुरुलाई पनि देवता समान मानेर आचार्य देवो भव भनिन्छ। गुरु पूर्णिमाका अवसरमा यस दिन विभिन्न विद्यालय एवं सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने गरेकामा यस वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न सार्वजनिक कार्यक्रम कमै गरिए पनि मानसिक रूपमा श्रद्धा भाव प्रकट गरिने जनाइएको छ। विदेश जानेहरूको लागि विभिन्न 4 अस्पतालहरूबाट खोप कार्ड प्रमाणीकरण गरिने भएको छ। योभन्दा पहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट मात्र प्रमाणीकरण हुँदै आएकोमा अब थप 3 अस्पतालहरूबाट पनि प्रमाणीकरण हुने भएको हो। खोप लगाएको कार्ड प्रमाणीकरण गर्न आउनेहरूको चाप बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप प्रमाणीकरणको लागि 4 अस्पताल तोकेको छ। अब टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल सहित बानेश्वरको निजामती सिभिल अस्पताल, ललितपुरको पाटन अस्पताल र बलम्बुमा रहेको सशस्त्र प्रहरी अस्पतालबाट खोप कार्ड प्रमाणीकरण हुने जनाइएको छ। प्रमाणीकरण गर्न कुनै शुल्क लाग्ने छैन। यो सँगै वैदेशिक रोजगारीमा जानेहरूलाई खोप कार्डको प्रमाणीकरण गर्न सहज हुने भएको छ। साथै खोप लगाएको कार्ड प्रमाणीकरण गर्नकै लागि बिहानैदेखि अस्पतालहरूको लाइनमा लाग्नुपर्ने बाध्यता हट्नेछ। महोत्तरीमा बिरामी भएर उपचार गराउन अस्पताल जाँदै गरेकी एक महिलाको दुर्घटनामा परी मृत्यु भएको छ। उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर धामतर्फ जाँदै गरेकी लोहारपट्टि नगरपालिका 2 बस्ने 45 वर्षीय रामबासी देवीको मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको प्रहरीले जनाएको छ। बिरामी भएकी उनी उपचारका लागि आसाराम दासले चलाएको ज 10 प 8874 नम्बरको मोटरसाइकलमा सवार भई जनकपुरतर्फ लैजाँदै गर्दा लोहारपट्टि नगरपालिका 2 स्थित बिगही पुल नजिकै दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भएकी उनको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचारकै क्रममा मृत्यु भएको महोत्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी प्रकाश विष्टले बताए। मोटरसाइकल चालक फरार छन्। श्राद्धको भोज खान भारत गएका छोरा मृत अवस्थामा भेटिएपछि धनुषाको शहीद नगर नगरपालिका 9 को एक परिवार शोकमा डुबेको छ। 27 असारको रातिदेखि बेपत्ता भएका 23 वर्षीय दिपेश रजकको परिवार शोकमा डुबेको हो। साथीसँगै भोज खान भारत गएका उनी एक्कासी सम्पर्कविहीन भएपछि चौतर्फी खोज तलास गरिएको थियो। खोजी गर्ने क्रममा दिपेशको शव बिहिबारको छतौनी पञ्चायत स्थित बछराजा नदीमा प्रहरीले मृत अवस्थामा फेला पारेको थियो। उनका बुबा सतीश नारायण भारत पुगेर नेपाल शव लिएर आएका थिए। सत्ता साझेदार दलहरूले सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन कार्यदल बनाएका छन्। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा रहेको कार्यदलमा काङ्ग्रेसबाट डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ तथा जसपाबाट राजेन्द्र श्रेष्ठ सदस्य छन्। कार्यदलका सदस्यहरूले शुक्रबारदेखि नै छलफल थालेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पहिलो बैठकमा सरकारका साझा कार्यक्रमबारे प्रारम्भिक छलफल भएको छ। साझा कार्ययोजनाको मस्यौदा तयार गर्न काङ्ग्रेस नेता रिजाल र जसपाका नेता श्रेष्ठलाई जिम्मेवारी दिएको छ। दुई नेताले आइतबारको बैठकमा मस्यौदा पेश गर्नेछन्। कार्यदलले नै मन्त्रालय बाँडफाँडबारे पनि निर्णय गर्ने बताएको छ। कार्यदलको सदस्य सचिवको जिम्मेवारी अधिवक्ता केशव जोशीलाई दिएको छ। निर्वाचन आयोगमा सोमबार हुने शनाखत हेड काउन्ट रोक्न माग गर्दै जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्ष सर्वोच्च अदालत गएको छ। आधिकारिकता विवाद टुङ्गो लगाउन इजलास गठन गरेर सुनवाई गरेको आयोगले बिहिबार मात्र 12 असार 2077मा दर्ता भएको कार्यकारिणी समितिका सदस्यहरूलाई शनाखतका 11 साउनमा बोलाउने निर्णय गरेको थियो। नेताहरूका अनुसार 11 साउनमा हेड काउन्ट गर्दा जसपामा कायम समीकरणमा कुनै हेरफेर भएन भने उपेन्द्र यादव पक्षले आधिकारिकता पाउनेछ। अल्पमतमा रहेको ठाकुरको तर्फबाट प्रदीप पाठकले दायर गरेको रिटमा हेड काउन्ट रोक्न माग गरिएको छ। कार्यकारिणी समितिमा गरेको हेरफेरलाई अद्यावधिक नगरी विवाद निरूपण प्रक्रिया अघि बढाउँदा पार्टी केन्द्रीय नेतृत्वको प्रयोजन नै समाप्त हुने रिटमा दावी गरिएको छ। स्वर्गीय बिन्दुदेवी पाण्डे पुरस्कारबाट रेडियो वीरगञ्जका समाचार वाचिका अनिता कुँवर सम्मानित भएका छन्। स्वर्गीय पाण्डेको पाँचौं वार्षिक पुण्यतिथिमा आयोजित महिला पत्रकार सम्मान तथा पुरस्कार वितरण समारोहमा पुरस्कृत पत्रकार एनी कुँवरलाई कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 2 का ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री ओम प्रकाश शर्माले महिला पत्रकारको हितको लागि कुनै कसर बाँकी नराख्ने गरी लागि पर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा उहाँले पत्रकारको हितको पक्षमा प्रदेश सरकार रहेको र प्रदेशभरिका एफएम एवं पत्र पत्रिकाको अफिसलाई विद्युत महसुल मुक्त गराउने योजना ल्याउने पनि बताउनुभयो। बितेको 24 घण्टामा देशभर 2977 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1678 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कुल 17,308 जनाको स्वाब परीक्षण गर्दा सो 2977 जनामा संक्रमण पुष्टि भएको हो। PCR 13,698 जनाको गर्दा 1982 जनामा संक्रमण पुष्टि भएको छ भने 3610 जनाको एन्टिजेन परीक्षण गर्दा 995 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको भनाइ छ। यस्तै बितेको 24 घण्टामा थप 18 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 9679 पुगेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाको वासिङटन डिसीमा गोलाबारी भएको छ। राष्ट्रपति कार्यालय व्हाइट हाउसभन्दा 1.5 किलोमिटरको दूरीमा गोली चलेको बीबीसीले जनाएको छ। बन्दुकधारी गोली चलाएर भागेका प्रत्यक्षदर्शीले बताएका छन्। गोली लागेर 2 जनाको ज्यान गएको छ। प्रहरीका अनुसार ज्यान गुमाउने 2 जना मध्ये एकजना लक्षित व्यक्ति थिए। एउटा रेस्टुरेन्ट बाहिर बन्दुकधारीले गोली चलाएका हुन्। अमेरिकामा पटक पटक यस्ता घटना हुने गरेका छन्। त्यहाँ बन्दुक आक्रमणका घटना हरेक वर्ष बढ्दै गएको छ। सन् 2018 पछि हरेक वर्ष बन्दुक आक्रमणका घटना बढेको खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस्ता हिंसात्मक घटना रोक्न प्रयास थाल्ने प्रतिबद्धता जनाउनु भएको छ। अब खेल खबर। नेपाली सुटिङ खेलाडी कल्पना परियारले टोकियो ओलम्पिक 2020मा राष्ट्रिय कीर्तिमानमा सुधार गरेकी छन्। शनिबार भएको महिला 10 मिटर एयर राइफल इभेन्टको छनौट चरणमा उनले 616.8 स्कोर गर्दै राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। तर कुल 50 खेलाडीमध्ये 46औं स्थानमा रहेकी उनी पहिलो चरणबाटै बाहिरिन्। कल्पनाले यसअघि 13औं दक्षिण एसियाली खेलकुद सागमा 614.5 स्कोर गर्दै कीर्तिमान बनाएकी थिइन्। 13औं सागमा उनी चौथो भएकी थिइन्। टोकियो 2020 अन्तर्गत शनिबार बिहान आशाका सुटिङ रेन्जमा कल्पनाले 616.8 स्कोर गर्दै कीर्तिमान सुधारिन्, तर अघिल्लो चरण पुग्न सकिनन्। छनौटबाट शीर्ष 8 स्थानमा रहने खेलाडी मात्र फाइनलमा प्रवेश गरेका छन्। कल्पनाले पहिलो सिरिजमा 102.2, दोस्रोमा 105.4 तथा तेस्रोमा 101.1, चौथोमा 104.1 र पाँचौमा 103.4 स्कोर गरिन्। अन्तिम सिरिजमा भने कमजोर प्रदर्शन गरेकी उनले 100.7 स्कोर गरिन्। उनले समग्रमा 616.8 स्कोर गरिन्। कल्पना वाइल्ड कार्ड मार्फत टोकियो ओलम्पिकमा छनौट भएकी थिइन्। आजै नेपाली जुडो खेलाडी सोनिया भट्टले महिला 48 केजीमा प्रतिस्पर्धा गर्दैछिन्। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।